र हामीले चाहिँ तुलना गरेर लिएको हो नि त यो, होइन? त्यो सबैभन्दा ठुलो कुरो छ। अनि मण्डलीले चाहिँ एउटा शिक्षा दर्शन राखेको छ। हाम्रो मण्डलीमा चाहिँ प्रति साता, हरेक सप्ताहमा चाहिँ वर्सिप डेको दिन, यो विश्रामको दिन पनि होइन। कतिजनाले फेरि वचन दिनेले पनि विश्रामको दिन, प्रभुको दिन भन्छ। प्रभुको दिन त होइन नि, फेरि प्रभुको दिनै त फेरि आएको छैन नि। प्रभुको दिन त उहाँको घडीसँग छ भन्छ, त्यो कसैलाई थाहै छैन। त्यति बेला चाहिँ प्रभुले सामा र धान चाहिँ छुट्याउँछ भनेर भन्छ। त्यो प्रभुले आफैले पनि भन्नुभयो होइन। विश्रामको दिन त त्यो आदमले मनाएको कुरा हो, त्यो इजरायलीहरूले मनाउँछ अहिले पनि। यो चाहिँ पुनरुत्थानको दिन हो, यो चाहिँ शक्तिको दिन हो, यो चाड होइन। विश्रामको दिन उनीहरूले मन पराउँछ। जस्तै हामीले पनि कतिजनाले वचन दिनेले भनेको म चाहिँ सुन्छु, अप्ठ्यारो हुँदैन, खाना नपकाउनु हो, के अरे छुँदै नछुनु बारी, त्यसो भनेको होइन। त्यो चाहिँ यहुदीहरूको निम्ति हो। चुलाई बाल्नु हुँदैन, कुनै के नै गर्नु हुँदैन भन्ने चाहिँ होइन। सब भक्ति चाहिँ दिनुपर्छ, तर यो चाहिँ प्रभुको दिन हो, यो चाहिँ प्रभुको रिजरेक्सनको डे हो यो चाहिँ। त्यसै कारण क्रिस्चियन हिस्ट्रीमा र हाम्रो मण्डलीले ठहराएको यो अलिक राम्ररी बुझेको राम्रो हो। हामीले अलिकति के गाजाङ गुजुङ पारेर भनिरहेछौँ हामीले धेरै दिनदेखि गजाङ गुजुङ। त्यो चाहिँ उसलाई छैटौँ दिनमा बनायो, सातौँ दिनमा प्रभुले विश्राम लिनुभयो। मान्छेले केही नगरिकन पहिल्यै विश्राम पाएको हो, केही पनि गरेको थिएन मान्छेले, एउटा खुट्टे न कोदालो न पसिना पनि थिएन हौ मान्छेको भनौँ भने। खानु पिउनुको लागि अहिले जस्तो गिलो रोटी पोल्नु, कुनै केही सुक्खा रोटी यस्तो यो के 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 फ्यानहरू जोड्नु केही दरकारै थिएन। ऊ चाहिँ फर्स्ट डे नै उसले विश्राम पाएको, सातौँ दिन चाहिँ, त्यो पनि कोसँग? सृष्टिकर्ता परमेश्वरसँग त। तर अब उसले धुमचट गर्यो, त्यही विश्राम चाहिँ उसले खत्तम पार्यो। अनि अहिले रिग्रेटफुली अब पश्चातापसहित यहुदीहरूले चाहिँ विश्राम दिन उनीहरूले चुला चौका जोड्दैन। तपाईँहरूले चुला चौका जोड्नुहोस्, सानाकसिनिक बनाएर आउनुहोस्। हामी चाहिँ यहुदी भयो भने आत्मिक यहुदी चाहिँ होला है, त्यो पनि गाह्रो छ आत्मिक यहुदीहरूलाई। सफा सुग्घर गरेर आउनुहोस्, तपाईँले इम्पोर्टेन्ट कामहरू गरेर आउनुहोस्, तर प्राथमिक चाहिँ अन टप अफ ती सबै कुराको माथिबाट चाहिँ परमेश्वरलाई चाहिँ के दिनु पर्यो? मुख्यता दिनु पर्यो। कुरो त्यति थियो। किन भन्दा हामीलाई चाहिँ जीवनमा ल्याएको उहाँले, मृत्युदेखिको जीवनमा ल्याएको हो, अन्धकारदेखिको ज्योतिमा ल्याएको। गोबर करायौँ, चिच्यायौँ, पाला बाल्यौँ, अनेकौँ कुरो गऱ्यौँ नि त। तर के भयो? हातमा रह्यो शून्य, झन् अन्धकारमा। त्यहाँ शास्त्रले पनि नसिकाएको होइन, राम्रै सिकाएको शास्त्रले पनि, तर त्यो ठक्कै ज्योतिमा नपुऱ्याएको त ज्योति खोज, ज्योति खोज, उज्यालो खोज के भनेको होइन? भनेको नि त। तमसोमय ज्योतिर्मय गमय, तमसो त्यो निष्पट्ट अन्धकारबाट ज्योतितिर ल्याऊ, ज्योतितिर आऊ, ज्योतिको खोजी गर भनेकै हो नि त। तर I am the light भनेन कसैले पनि अगाडि उभिएर, म हो त्यो ज्योति भनेन नि त। प्रभुले चाहिँ यूहन्ना 8:12 चाहिँ सिधै भन्नुभयो होइन, त्यो बहिनीलाई पाप क्षमा गरे, सबलाई त्यो ढुङ्गा हिँड्नु अगाडि। त्यो पनि तपाईँ हामी जस्तो मान्छे थिएन है प्रभुलाई पछ्याउने त। हामी त धन्य, नपढिकन पनि नलेखिकन पनि गरिब दुखी यस्तै काली माटी वरिपरि देख्यो भने ऊ पर लाटपञ्चारको टुप्पो देख्छ, कुदेर गयो भने हामी यहाँ कलकत्तासम्म पुग्छौँ, अन्त माथि गयो भने माथि के अरे तपाईँको फालुटको डाँडासम्म पुग्छौँ। हाम्रो सानो भूगोल छ, तर पनि प्रभु हामीले चाहिँ अनन्त परमेश्वर पाएको नि त। त्यो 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 चाहिँ ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ त्यसरी जीवनमा आउनुहोस् त त्यो भाइ, है के भन्छ भाइ, पहिलो राजा है, ए दोस्रो राजा कि पहिलो राजा हो? त्यहाँ एलिसा भविष्यवक्ताको कुरा छ नि, कतिमा हो? 2 अध्यायमा होला होइन? हजुर, दोस्रो राजा है भाइ, 2 अध्यायको 38 देखिको पढ्नुहोस् त भाइ, त्यहाँ एउटा घटना पाउनुहुन्छ। त्यो अध्याय डल्लै पढ्दाखेरि राम्रै, तपाईँहरूले घरमा पढ्नुहोस्। हजुर पढ्नुहोस् त भाइ नेपालीमा।
अनि एलिसा फेरि गिलगालमा आए। अनि देशमा अनिकाल परिरहेको थियो।
हजुर।
अनि भविष्यवक्ताका शिष्यहरू उनको सामु बसिरहेका थिए। अनि उनले आफ्नो सेवकलाई भने, ठुलो भाँडा बसाल र भविष्यवक्ताहरूका शिष्यहरूका निम्ति सुरुवा उमाल।
अनि एकजना चाहिँ सागपात बटुल्न मैदानमा निस्केर गए। अनि एउटा जङ्गली लौका भेटाएर उनले त्यसबाट अँगालोभरि चिन्डा, ए जङ्गली दाख भेटाएर उनले अँगालोभरि चिन्डाहरू बटुले। अनि आएर तिनलाई सुरुवा पकाउने भाँडाभित्र मसिनो काटेर हाले, किनकि उनीहरूले ती के गरिरहेका थिए चिनेका थिएनन्। तब ती मानिसहरूले खाउन् भनी उनीहरूले त्यो खनाए। अनि यस्तो भयो, त्यस सुरुवाला खाँदै गर्दा तिनीहरूले चिच्याएर भने, हे परमेश्वरको जन, भाँडामा मृत्यु रहेछ। अनि तिनीहरूले त्यो खान सकेन। तर उनले त्यो पिठो ल्याए, त्यसो भए पिठो ल्याऊ। तब उनले त्यस भाँडोभित्र हाले र भने, यी मानिसहरूका निम्ति खनाइदेऊ र उनीहरूले खाउन्। अनि त्यस भाँडामा कुनै खराब कुरा रहेन।
त्यसपछि पढ्नुहोस् त।
अनि बाल सालिसाबाट एकजना मानिस आए अनि परमेश्वरको जनका निम्ति पहिलो फलका रोटीहरू, जौका 20वटा रोटी र आफ्नो झोलामा पुरा पाकेका बालाहरू ल्याए। अनि एलिसाले भने, यी मानिसहरूलाई देऊ र उनीहरूले खाउन्।
तपाईँले घरमा पढ्नुहोस् ल, यो लामो हुन्छ, तपाईँले बुझ्नुहोस्। यो च्याप्टर चाहिँ तपाईँले किन पढ्नु आवश्यक छ भन्दाखेरि यो चाहिँ मिराकल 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 उदय क्या जीवनको कुरा, जीवनको खोजीको कुरा छ। पर्सन मृत्यु लडिरहेको, मृत्यु भइरहेको, मृत्यु पस्रिरहेको है, अनि त्यहाँ जीवनको खोजी छ। तपाईँले यो घटनामा चाहिँ याद छ, सट्ट इजरायलीहरू चाहिँ गिलगालमा आएको। तपाईँहरूलाई क्रिस्चियन हिस्ट्री याद छ नि होइन, बाइबलको हिस्ट्री सितिमिति तपाईँहरू गीत पनि गाउनुहुन्छ, बुझिरहेको कुरा हो। गिलगाल चाहिँ प्रथम टौवा हो, पडाउ भन्छ नि, फर्स्ट क्याम्प। जब मिश्रबाट आए, जब यर्दन नदी तरेर आए, जब कनानको यात्रा सुरु भयो, यो फर्स्ट प्लेस चाहिँ गिलगाल याद छ है। गिलगालको अर्थ पनि तपाईँलाई याद छ। गिलगाल भनेको चाहिँ नयाँ सुरुवात हो भाइ, नयाँ सुरुवात, नयाँ जागरण, बुझ्नुभयो। त्यसै पनि उनीहरूले त्यहाँनिर 12वटा ढुङ्गाहरू गाडेर 12 गोत्रहरू छुट्याए उनीहरू। अनि इजरायलीहरूको प्रथम खतना पनि गिलगालमै गरेको पाउनुहुन्छ तपाईँहरूले। प्रथम खतना परमेश्वरलाई छुट्याउने काम पनि उनीहरूले गरे। अनि उनीहरूको जीवन परमेश्वरप्रतिको भक्तिको जीवन परिवर्तन, गिलगाल भनेको परिवर्तन पनि हो तपाईँको, बुझ्नुभयो त, परिवर्तन पनि हो। त्यहाँ आइपुगेको गिलगालमा चाहिँ। अनि आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ त्यो घटना घटेछ। अनिकाल लागिरहेको रहेछ देशमा व्यापी, होइन भाइ? पढेर हेर्दा साधारण तौरले अनिकालै अनिकाल रहेछ, खानु छैन, पकाएर त खानु पर्यो, भाँडा रित्तो रहेछ। त्यही माथि भविष्यवक्ता एलिसा भविष्यवक्ता त्यहाँ हुनुहुन्छ, उहाँका सबै सहकर्मीहरू त्यहाँ छन्। झन्डै अब उहाँको मेजर माइनर प्रोफेटहरू पनि त्यहाँ सायद थियो होला उहाँहरूसँग, किनभने भविष्यवाणी, ठुलो भविष्यवाणीको एउटा च्याप्टरै पाउँछौँ। भविष्यवाणीले चाहिँ देखाउँदै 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 ल्याएको, पूर्व अनुमान गर्दै गर्दै ल्याएको तपाईँले पाउनुहुन्छ त्यहाँनिर। अनि त्यहाँ ल्याइरहेको बेलामा त गएछ, जङ्गलमा पसेछ, खाना पकाइदियो, एउटा के भन्छ या त सिरुवा लेखेको रहेछ है, हामी त सिरुवा भन्यो भने चाहिँ फेरि कुखुराको याद आउँछ।
सुरुवा, सुरुवा,
हजुर, सिरुवा हो, सुरुवा होइन। सुरुवा भन्ने कुनै अर्थै हुँदैन, सिरुवा नै हो हो, सुरुवा भन्ने शब्दै हुँदैन, सिरुवा भन्छौँ हामी।
सुरुवा।
सुप, सुप भनेको नि पकाऊ भनेर पकाएर ल्याएछ, जङ्गलबाट ल्यायो, पकायो, अँगालो अँगालोमा ल्याएको अरे। फेरि कस्तो थियो होला है, तपाईँहरू जस्तो जवान थियो होला नि त अत्तालेको बेलामा, त्यही माथि भविष्यवक्ताले भन्दैछ, ल्याऊ ल्याएर हाल्यो अरे, पकायो, खानु लाग्यो, जस्तो खायो त्यस्तै के पो रहेछ, चाख्यो नि, मुखमा त हाल्यो नि, घुटुक घुटुक पनि अलिअलि त निल्यो नि, त्यति बेला पो तितो मात्रै होइन, त्यति बेला पो मृत्यु देख्यो। अब निलिसकेको अवस्थामा पो मृत्यु देख्यो। अब के गर्नु, मुख त आँको आँ भयो, एकअर्कालाई हेरेको हेरेको भयो। धन्न एकजना चाहिँ कराएछ है, एकजना चाहिँ कराएछ, ओहो हजुर है, हजुर या त मृत्यु रहेछ, हामीले त निल्यौँ त, अब के गर्नु हजुर, के गर्नु हजुर भन्नेछ। बाठे भएर डक्टरकोमा गइने रहेछ, सिटी स्क्यान गर्नु गएको छैन है, यरुसलेमतिर कुदेको छैन है, याद गर्नुहोस्। त्यति बेला फेरि नेचुरल हबेस, बुझ्नुभयो, नेचुरोपेथीहरू चाहिँ भयङ्कर विकसित रूपमा थिएन। त्यो खाएर के गर्नु सक्थ्यो उनीहरूले है, तर उनीहरू अत्तालिन्छ। ठिक्कै परमेश्वरको जन भविष्यवक्ताहरू छ नि, जसले त्यो आवाज दिएको थियो, उही कहाँ गएर उनले भन्दैछ, लु न अब के गर्ने, सबै मर्ने भयो नि भर्खरै। ठिक्क भविष्यवक्ताले त्यहाँनिर एलिसाले भन्दैछ, होइन पिठो छ, कतै पिठो छ, अलिकति छ, त्यसो भने त्यो पिठो हाल, त्यो भाँडामा पिठो हाल्नु लाग्यो होइन। पिठो हाल्नु लागेपछि चाहिँ त्यहाँ के भयो तपाईँको, फेरि त्यो पस्केर देऊ भन्दैछ। अघि त त्यही भाँडाबाट खायो नि होइन, भइसक्यो मृत्यु त आधी उधी, अब मर्न लागेको अवस्था हो भन्दैछ त उनीहरूले त, हामी त फुस्क्यौँ हजुर, अब यो त मृत्यु रहेछ, अबुई आत्था आइया भन्नु थाल्यो। कतिजना त के भन्छ तपाईँले राम्रोसँगले डर छेरुवा डर छेरुवाहरू त अघि आधी उधी गइ पनि सक्यो होला, ढल्की पनि सक्यो होला होइन, त्यस्तो भयो। फेरि देऊ भने फेरि दियो, फेरि दिँदा चाहिँ के भयो, त्यही खानाले फेरि के गरे, डिटक्सिफाई गरेर समय नाप्यो है, विषलाई काट्यो त्यसले। त्यहाँबाट त उनीहरूले पस्किँदै खाँदा त जीवन आयो त्यहाँ। यसले चाहिँ के देखाउँदैछ त, जङ्गल। हामी पनि संसारको बिचमा छौँ। बाइबलले संसारलाई जङ्गल भनेको छ, जङ्गल घारी छ भन्छ। संसारमा मृत्यु बाहेक केही छैन भाइ हो। अघि बिहान मात्रै कुन कसले मलाई न्युज पठाउँदै थियो कि स्ट्याम्पेड भएर 36 जना अहिले भर्खर कुन कुन चाहिँ नेताको उसमा तामिलनाडुमा मरेको, कतिजना मरे मरे, अब एकछिनमा उठाउँदै यसरी बेल्चाले उठाउँदै लान्छ लास। व्यापक चाहिँ हामी त्यही भित्र छौँ नि, हामी पनि त्यही भित्र छौँ। खान पिन खानकी बानकी सब कत काँध त्यही भित्र छौँ हामी है। मृत्यु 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 छ नि होइन। अनि हाम्रोमा सबैभन्दा डरलाग्दो मृत्यु त के थियो? अनन्त मृत्यु थियो नि हो। अनन्त जीवन छ भने अनन्त मृत्यु पनि थियो, त्यस्तो होइन। आसिङ चाहिँ खुस्केछ आज, उया तल लगेर घेवा गरे सक्यो, 45को काम थियो होइन। अनन्तसम्म मरिरहने त्यहाँ त्यो मृत्यु, बुझ्नु भएन, त्यो मृत्यु। तर त्यो कसले चाहिँ काम गर्यो भाइ? पिठोले, पिठोले, पिठो हाल्यो नि त त्यहाँ, पिठो हाल्यो नि भविष्यवक्ता। त्यहाँबाट त त्यहाँ त जीवन पायो। कस्तो चाहिँ भयो, बुझ्नुभयो? हामीलाई प्रभुले साँच्चै नै गिलगालमा ल्याएको विचार गरेर यति राम्रो मण्डली, यति राम्रो कल्चर म हेर्छु क्या, म त सधैँ कता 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 डुली भुलिरहेको हुन्छु कि, त्यो पनि त्यो यस्तो खालको डरलाग्दो सर्कलहरू हुन्छ त्यो माहौल, त्यहाँ म हेर्छु कि उदेक लाग्छ क्या, अरे म यता आउँछु तपाईँहरूसँग भेट बस्छु, यो चाहिँ के कल्चर हो क्या, यो के माहौल हो, यो के सङ्गति हो, यो स्तुति भजन के हो? अहिले भर्खर मात्रै तपाईँहरूले अन्तिम उपासनाको गीत गाएको के हो यो, किन यो हुँदैछ क्या, मलाई चाहिँ त्यो प्रश्न लाग्छ। अन्त हामीलाई चाहिँ नि प्रभुले साँच्चै नै त जीवनमा ल्याएको, कहिलेकाहीँ त चोख्याएको हो त हामीलाई, प्रभुले नि हामीलाई शुद्धतामा ल्याएको। त्यस कारणले गर्दा चाहिँ त्यो विष त्यो मरिरहेको अवस्थामा त्यो अँगालोमा ल्यायो भन्छ। अब अरे बा भरे त खाइसकेर पो चिनेछ, कस्तो हुस्सु मान्छे, अघि चिनेर नल्याउ न तिमीले जङ्गलबाट, तिमी हो त अँगालोमा ल्याउने, कराई बसाउने भाइ हो, आगो लाउने बहिनी हो, झिक्रा मिक्रा लाएर पस्किने हो पर दाजु हो। त्यति बेलासम्म मृत्यु याद थिएन, बुझ्नु भएन? मृत्यु खाइसकेर पो हे प्रभु मृत्यु पो रहेछ भाँडामा है, पिठो हाल्यो जम्मै कुरो। त्यसपछि चाहिँ फेरि खानु लाग्यो, ठिकै छ नडर है। त्यसपछि अब याद भन्छ, there is death in the pot and they could not eat thereof. मृत्यु छ कसरी खान्छ, गइगयो नि त, निली त सकेछ उनीहरूले त, अब कसरी चाखेर त मृत्यु छ भन्यो होला होइन भाइ, नचाखिकन भन्यो होला भाइ, पहिल्यै देखेको भए त लहराइ ल्याउँदैन थियो नि उसले अँगालोमा, देख्दै देखेन नि त बिचरा, गयो नि फुस्केन, तर पिठो हालिदियो भविष्यवक्ताले, त्यो वचनद्वारा पिठो हाल्यो। अनि त त्यो फेरि पस्क भन्यो है, त्यहाँबाट त पस्क्यो भने त आम, त्यहाँबाट त कस्तो खायो होला, अनिकाल लागिरहेको थियो, अनिकाल, अन्न छैन केही छैन, कसो भएर कहाँ त्यो पिठो चाहिँ अलिकति बोकेको थियो रहेछ अलिकति, त्यसलाई सामल तुमल भन्छ नेपालीमा, याद छ तपाईँलाई? त्रान भन्छ, त्रान नेपालीमा, तपाईँले त्यो बुझ्नुहुन्न, फेरि त्यो संस्कृत वर्ड जस्तो भयो।
सानोभरि सोल्डरको झोल खानुभएको छ? आजकल त हामी धनी भएको छौँ, सोल्डरको झोलहरू खाँदैन, बेला बेला खानु चाहिँ, बुझ्नुभयो? सोल्डरको झोल त्यो सरर गएपछि त्यसले ग्लुकोज फर्म हुन्छ, सट्ट खाएपछि नि तपाईँले मजाले हिँड्नु सक्नुहुन्छ। यति ढेँडो खानुपर्छ भन्ने होइन, त्यस्तो त्राणको निम्ति बोकेको हुन्छ उनीहरूले त्यो पिठो खाएको छ नि होइन, जीवन सञ्चार भयो। त्यस्तै हामी पनि संसारमा यो रोटी दिएको नि, यो रोटी चाहिँ भाइले खैनी नखाऊ भाइ, बहिनी बुढासँग नबाज हो, बहिनी त सुन पो लाएर हिँड्छ त, या यो रोटीबाट खानु हुँदैन भन्नु हुँदैन हामीले त्यो कुरा, त्यस्तो खालको दिनु हुँदैन। शील स्वभाव स्वच्छ मर्यादामा बस्नुहुन्छ, त्यो तपाईँलाई मान्छेले चिन्छ, तपाईँको डिग्निटी हो। म आएर ऊ तलबाट लड्दै लड्दै आयो भने म यहाँ आएर धलिमली गर्नु सक्छु नि, कसले मलाई के गर्नु सक्छ? केही गर्नु पनि सक्दैन, तर मलाई चिन्छ नि त, मलाई काउन्ट गर्नुहुन्छ नि त। मेरो मर्यादा मैले नै राख्दिनँ नि, त्यही माथि प्रभुमा भयो, त्यो तपाईँहरूको जिम्मा हो नि। रक्सी नखाऊ भाइ, यो होइन है, कसै पनि तपाईँहरू यस्तो खालको अपवादमा हुनुहुन्छ भने होसियार बस्नु। यो चाहिँ त्यस्तो, यो चाहिँ जीवनको रोटी हो। त्यसै कारण प्रभुले भन्नु, त्यहाँ प्रभुलाई डिपिक्सन गरेको थियो, प्रभुलाई त्यहाँनिर प्रभुको प्रतिछाया थियो, त्यहाँ डेपिक्ट गरेको थियो, त्यो बिम्ब देखाइएको थियो। या पनि प्रभुले यो बिम्बको रूपमा बाँड्नु भयो यसो गरेर, यो मेरो शरीर हो भन्छ। शरीर भनेको वास्तवमा त स्वभाव भन्न खोजेको, फ्लेक्स भनेको छ। अब हामीले चाहिँ के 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 भइरहेछ हाम्रो कुराहरू पनि क्या, नेपालीमा पनि अङ्ग्रेजीमा पनि, तर मूल टेक्स्टमा चाहिँ उहाँको बुझ्नुभयो त, उहाँको समर्पण सम्पूर्णतामा त्यहाँनिर देखाइरहेछ। अनि त्यो पनि यो चाहिँ यस्तो होइन, खनी खाएर हतार हतार खैनी फ्याँकेर खाने होइन यो। यो एक हप्ता खायो अर्को हप्ता नखाने होइन। भित्रबाट कन्साइन्सले चाहिँ तपाईँलाई सफा देखाओस् कुरो त्यो तपाईँसँग मात्र। बाइबलले भन्छ मनको चोट पीडा मनले मात्रै जान्दछ, कसैले पनि जान्दैन, त्यो तपाईँलाई थाहा छ। तर यो मान्छे चाहिँ जति जबसम्म म आउँदिनँ भनेर प्रभुले चाहिँ भन्नुभयो त्यहाँ चाहिँ, तबसम्म पो खाइरहनु भनेर भन्नुभयो, बनिरहनु भनेको छ प्रभुले भन्नुभयो त है। यूहन्ना 15:6 तपाईँहरू सधैँ पढ्नुहुन्छ, फल फलाउँछौ, रसदार हुन्छौ, सुन्दर हुन्छौ, देखिन्छौ, लहरी झुत्त हुन्छौ है, पाकिरहन्छौ, सधैँ परिपक्वतामा रहन्छौ, सम्पूर्णतामा रहन्छौ, ममा गाँसिय र फल फलाऊ। मदेखिको अलिकति पनि यताउति गऱ्यो केही हुँदैन, संसारमा विष छ होइन भाइ। लहरा ल्याऊ कि पहरा ल्याऊ, भाँडा बसाऊ कि आगो लगाऊ, त्यहाँ विष छ, मृत्यु छ। If you want to abide in me, abide in me. There is no way out. त्यहाँ छैन अर्को अबाइडिङ। त्यसै कारण ममा रहु र फल फलाऊ हामीले सुनिरहेको होइन। र गिलगालमा चाहिँ आएको छ उहाँ, हामी प्रभुले हामीलाई ल्याएकै भाइ, यर्दन तराएकै है, बुझ्यो है, रिफर्म गराएकै है। तपाईँहरूलाई याद गर्नुपर्छ नि, बेला बेलामा झस्किनुहोस्, तपाईँ झस्किनुहोस् बेला बेलामा, एकोहोरो त्यो घोडे घोडे टाप पाराले हुँदैन, झस्किनुहोस् भाइ, अरे अरे भनिरहनुहोस्। तपाईँलाई त रिडिम गरेर ल्याएको त प्रभुले, अघि तपाईँहरूले आराधना उपासना चलाइहाल्नु। त्यसै कारण हामी चाहिँ गिलगालमा आएको छौँ। यो एउटा गिलगाल रूपी मण्डली हो। यहाँ हामी नयाँ भयो, यहाँ हाम्रो आत्मिक खतना भयो, यहाँ हामी शुद्ध भएको, हामी यहाँ ज्योति पाएको, यहाँबाट हामीले परमेश्वरको वचन पाएको, यहाँबाट हाम्रो अब आत्मिक यात्रा सुरु भएको। अब हामी अघि जान्छौँ, प्रभु सँगसँगै हुनुहुन्छ हामीसँग। यस कारणले गर्दाखेरि यो रोटी चाहिँ अघि राखेको, खैनी छोडेर हतार हतार पब्लाका पार्ने होइन यो रोटी, रक्सी छोडेर। सुन लगाएको छ अरे, बहिनीले सुन लगाएको छ, रोटी नखानै भन्थ्यो नि पहिला, त्यो भन्थ्यो बिचरा, तर अहिले त्यस्तो कुरा गर्नु हुँदैन। बहिनीलाई याद होस् उनको सुल छ भने, दाजुलाई याद होस् दाजु नक्कली छ कि झक्कली छ कि के छ, बहिनी नक्कली छ कि नकचरी छ, होइन भाइ, त्यो बहिनीको कन्सर्न। तर उसको आत्मिक चाहिँ उसलाई चाहिँ गिलगालमा ल्याएको प्रभुले आफ्नो भागबाट दिनु, हाजिरीको रोटी, स्वर्गीय भाग हो। तपाईँले छ त निर्गमन 20:27 त्यो त हाजिरीको रोटी हो। त्यहाँ त टेबलमा राख्थ्यो त्यो रोटी। त्यो रोटी पकाउनुको निम्ति त पिठोहरू कसरी गुन्थ्यो, त्यसको अर्ध कसरी चढाइन्थ्यो, त्यो कसरी सजाइन्थ्यो।
अनि त्यो उपस्थितिको रोटी नलिकन कोही पनि इजरायलीहरू अघि आउँदैन थियो त्यो दिन, विश्रामको दिन। त्यो उपस्थितिको रोटी हो। त्यो मनायो मनायो मनायो, कतिसम्म मनायो, अहिले पनि इजरायली। तर प्रभुले चाहिँ भन्छ त्यो रोटी त म आएँ त, अब मबाट भाग लिँदैन, आउनुहोस् त यूहन्ना 6 अध्याय हामी पढ्छौँ, त्यसपछि हामी है हेर्नुहोस् है, सधैँ पढेको हो। 6 अध्याय त हामी सधैँ पढ्छौँ, त्यो 32 देखि यता यता पढ्दै पढ्दै जम्मै पढ्दाखेरि भइहाल्छ तपाईँले है। त्यतापट्टि नजाउँ, म सिधै तपाईँलाई यहाँनिर आउँछु। हेर्नुहोस् है 41मा, तब यहुदीहरूले उहाँको विषयमा गनगन गरे, किनकि उहाँले भन्नुभयो स्वर्गबाट ओर्ली आएको रोटी म नै हुँ। हेर्नुहोस् है 41मा माथि पनि भन्दैछ त्यहाँ 30मा, किनकि परमेश्वरको रोटी उनै हुन् जो स्वर्गबाट ओर्लिएर आउँछ र संसारलाई जीवन दिन्छ। अघि पिठो हाल्दाखेरि जीवन आयो नि, मृत्यु त निलिसकेको नि, हामीले पनि त मृत्युले त गाँजेको नि हामीलाई, शरीरको मृत्यु त हाम्रो हुन्छ हुन्छ, हाम्रो आत्माको मृत्यु चाहिँ हुँदैन। बुझ्नुभयो? यो बडी मात्रै थियो भने यो पनि त्यो डिकेइङ भयो, हाम्रो दृष्टिमा चाहिँ डिकेइङ हुन्छ, सडेर जान्छ। तर म त उदेक लाग्छ, परमेश्वरलाई पनि फेरि शरीर चाहिन्छ। किन परमेश्वरले अघि आत्मा लगेर पनि शरीर लिन किन आउनुभएको, पुनरुत्थान किन राख्नुभयो प्रभुले भन्दा चाहिँ पुनरुत्थान चाहिँ फेरि परमेश्वरसँग राज्य गर्नु पनि बडीसँगै राज्य गरेको त्यहाँ देखाउँछ तपाईँले। तर यस्तो बडी होइन अहिलेको, म सधैँ भन्ने गर्छु, मलाई उदेक लाग्छ र मैले भनेकै हो, तपाईँहरूको कतिजनाको कान पनि पाकिसक्यो होला। मलाई चाहिँ उदेक लाग्छ यो कुरा पढ्दै जाँदाखेरि क्या, रिजरेक्सन चाहिँ किन चाहियो? आत्मा त लगिसक्यो त, सिल ठोकिसक्यो त, बैना मारिसक्यो त, गयो त आत्मा त। तर त्यहाँ त च्यानबाट उठ्छ भन्छ परमेश्वरको तुरै सुन्दा, च्यानमा गाडिनेहरू किन उठ्नु पर्यो भन्दा त्यो बडी पनि परमेश्वरलाई चाहिन्छ बडी, बुझ्नुभयो? तर त्यो बडी चाहिँ कस्तो चाहिँ होला भन्नुहोस्, त्यो बडी चाहिँ कति डिभाइन बडी होला, कति महिमामय बडी होला। त्यसै कारण हाम्रो अहिले चाहिँ पूर्ण रूपले यो शरीरको चाहिँ उद्धार भएको छैन। त्यसै कारण शरीरमा रोग लाग्छ, कष्ट लाग्छ, मृत्यु आउँछ, कुनै के फेल हुन्छ, अर्ग्यानहरू फेल हुन्छ र हामी शारीरिक मृत्युमा जान्छौँ। तर पनि त्यो अर्ग्यानै फेल नहुने त्यो बडी परमेश्वरले त्यही फर्मेसनबाट लानुहुन्छ। किन भन्दा चाहिँ उहाँले बनाउनु भएको अरे सृष्टिकर्ता भएकोले गर्दा त्यो आफ्नो सृष्टि बिर्सिँदैन उहाँले। जसरी तपाईँको यहाँ केही मेसिनहरू बिग्रियो भने बनाउने को आउँछ? त्यही कम्पनीको आउँछ नि, त्यस्तै अरू कम्पनीको तपाईँले बोलाउन सक्नुहुन्न। म सधैँ तपाईँलाई उदाहरण दिन्छु, त्यही कम्पनीको आउँछ नि होइन, त्यही कम्पनीलाई दिएपछि उसलाई बडी याद हुन्छ। यो यामाको कहाँनिर यो किबोर्ड के अरे, यो के भन्छ योलाई, होइन के भन्छ यसलाई, हजुर किबोर्ड होइन, किबोर्ड। यो सिन्थिसाइजर यामाहरू त यसको नाम हो, कम्पनीको नाम हो, तर यसको यो बडीलाई कहाँ उसलाई याद हुन्छ र उसले छोएपछि बनिन्छ हो। त्यस्तो क्या प्रभुले गर्नुहुन्छ भने शरीरमा त है, तर आत्मामा। त्यसै कारण त्यो मृत्युबाट चाहिँ हामीलाई चाहिँ सलिड रूपले पूर्ण रूपले क्षतिपूर्ति दिएको है भाइ, बुझ्यो भाइ? डबल दिएको नि, अनुग्रहमाथि अनुग्रह होइन। यूहन्नाको सुसमाचार 1 अध्यायको 16 पदमा तपाईँले पढ्नु, येशू ख्रिस्टबाट चाहिँ अनुग्रहमाथि पनि अनुग्रह, buy one get one free. च्याप्टो भाषामा तपाईँले बुझ्नुहुन्छ नि, बहिनीले कुर्ता त एउटा किन्दाखेरि अर्को पनि पाएको मात्रै, अनुग्रहमाथि अनुग्रह, अनुग्रहमाथि अनुग्रह त्यो दिएको परमेश्वर, बुझ्नुभयो त? साङ्गो पाङ्गो यस्तो होइन, 50% पाएको होइन लाइफ इन्सुरेन्सबाट, त्यस्तो होइन, 100% पाएको, थप पाएको, अझै ला तँलाई भने अझै पाएको त्यस्तो। त्यहाँदेखि त्यो जीवन आयो नि त, जीवन। त्यसै यो चाहिँ जीवनसँग सम्बन्धित हो, खैनीसँग सम्बन्धित होइन, ठुस्का ठुस्कीसँग सम्बन्धित होइन। मान्छे हो हामी, हुन्छै हुन्छ। पाप, प्रलोभन र परीक्षाहरू जीवनमा छन्। सेवामा आउनु कति कठिन पर्छ, तपाईँले हरेकजनाले महसुस गर्नुभयो होला। अल्झो बल्झो के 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 ह्याङ थ्याङ टेन्सन, यहीँ बस्दा बस्दै मनको चरी उडेर कहाँ बाख्रालाई घाँस हाल्दै गरेको होला होइन, भोलि छुट्टी छैन भनेर कति आधी उधी तपाईँ जानुभयो।
त्यस्तो होला, तलबाट फेरि मनको चरी आइपुगेको होला छ त्यो, तर पनि यो चाहिँ त्यो सब कुरा होइन, यो चाहिँ सधैँ रहनु, चाहे त्यो मनको चरी उडोस्, चाहे त्यो बल्झोस्, जेसुकै होस्, प्रभु म आएँ, तपाईँले आफ्नो हाजिरीको रोटी भएर तपाईँ आउनुभयो, जीवन भएर म जीवनदेखिको बाहिर कसरी बाँच्न सक्दिनँ, म आएँ, मलाई मृत्यु चाहिँदैन, अब म त्यो मैले निले हो, म त गइगएको फुस्किगएको, तर तपाईँले पुनः मलाई पिलाउनु भयो र म बाँचेँ। यसै कारण यहाँ भन्छ है, साँचो साँचो म तिमीहरूलाई भन्छु, जसले म माथि विश्वास गर्दछ उसँग अनन्त जीवन छ। जीवनको रोटी म नै हुँ है। तिमीहरूका पिता अघि हेरे, अघि सेलरोटीको कुरा गर्दै थिएँ, यहाँ त्यही कुरा गर्दैछ, मन्नाको कुरा। तिमीहरूका पिता पुर्खाहरूले उजाड स्थानमा मन्ना खाए अनि मरे। कस्तो थियो, के हो भनेको मन्ना भनेको, मन्नाको अर्थ चाहिँ के हो भनेको, के हो भनेको मन्ना चाहिँ के हो, के हो? अब कहिले नदेखेको हिउँ पनि होइन, असिना पनि होइन, झरेको छ झरेको छ है, झरेको छ, खाएको छ खाएको छ, फेरि बेलुका त को हुन्छ, राख्नु पाइँदैन, ताजा एकदम ताजा मात्रै, भोलि झर्छ फेरि खायो है, के हो, सब कुरोहरू लागिरहेछ त्यस्तो। र त्यस्तो डरलाग्दो मिराकलमा पनि उनीहरू चाहिँ मरे, फेरि मन्नाले बचाएन है। अब बचाउने चाहिँ को? अनन्त रूपले त्यो चाहिँ म हो भनेर भन्दैछ यहाँ। त्यो रोटी म नै हो जो मानिसले उहाँबाट यसबाट खाओस् है र नमरोस् भनेर स्वर्गबाट ओर्लेर आउँछ, त्यो जिउँदो रोटी म नै हुँ। घरि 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 प्रभुले जो स्वर्गबाट ओर्लेर आयो है, कसैले यस रोटीमा खायो भने सधैँभरि जिउँदो हुन्छ। तपाईँले तलसम्म पढ्नुभएको सधैँ त्यो चाहिँ जीवनको कुरा, जीवनको। पास्टर बाबुले आएर यहाँ ठुला कुनै कुन चाहिँ दासले आएर लामो वचन दिएको कुरा होइन, तपाईँको जीवनसँग सम्बन्धित कुरा हो। त्यो चाहिँ खालि प्रभुले मात्रै भन्नुभयो, म आएँ त हाजिरीको रोटी पहिला पिता पुर्खाहरूले टेबलमै राखेर खान्थ्यो, तर म आएँ त हामी त्यो त बिम्ब मात्रै हो, प्रभुलाई सम्झना गर भन्छ होइन। तपाईँको पहिलो कोरिन्थी 11 अध्यायमा गएर त्यहाँ भन्छ सम्झना गर। मेरो त्यो मेरो बर्थडे मनाउनु छैन है, ह्याप्पी क्रिसमस होइन है भाइ, ह्याप्पी क्रिसमस होइन नि, गुड फ्राइडे पनि, गुड फ्राइडे मात्रै होइन नि, फेरि यही आइतबार इस्टर सन्डे पनि हो। कोक्रो मात्रै छैन नि, मृत्यु पनि छ नि, याद गर्नु नि। तर मृत्यु मात्र छैन, जीवन पनि रहेछ। यो जीवन चाहिँ याद छ नि त होइन, हामीले त यसरी बुझ्यौँ। त्यसै कारण सानो झिनो मसिनो कुराहरू अहिले पनि विश्वासीलाई भनिरहनु पर्ने, हामीले बुझ्यो त्यो काम कहिले हो त्यस्तो पाराले है। एकदमै त्यो जीवनसँग सम्बन्धित। हामी त गएको नि, आम्मामा गएको भन्दैछ त, तिम्रा पिता पुर्खाहरू त मरे, अरे मरे, के हो त? यसै कारण यो जीवनसँग सम्बन्धित हामीलाई प्रभुले आशिष दिनुहुँदैछ है। अझै हामी बुझ्नेछौँ है।
Thank you.